हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसके है म चाहिँ। अनि आज चाहिँ मैले दिउँसोबाट, दिउँसो भन्नु पनि अब त रात पर्न पर्न लागिसक्यो, 4 बजिसक्यो साथीहरू। म चाहिँ यति बेला मात्रै भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म जङ्गलतिर आइरहेको छु साथीहरू, सुँगुरको चारो लिन भनेर आइराखेको छु। हामीले चाहिँ हिजो खेत सक्यो नि त, अनि खेत सकेपछि चाहिँ एकदमै आनन्द भयो साथीहरू। अनि दिनभरि घाम लाग्यो नि त आज त, कस्तो बिहानदेखि घाम लागेको, दिनभरि घाम लाग्यो। अनि म चाहिँ लुगा धोएँ त्यत्तिकै घरमै, आज त बसेँ लुगा धोएर साथीहरू। अनि अहिले अहिले मात्रै घाम अलिक के भन्छ ओझेल परेपछि मात्रै आइराखेको छु साथीहरू जङ्गलमा। कस्तो गर्मी भयो नि त, अनि सकिएन घाममा हिँड्नै। अनि त्यही भएर म चाहिँ अहिले अहिले नै यहाँ सुँगुरको चारो खोज्नलाई आइराखेको छु साथीहरू। जङ्गल पनि म आइपुगिसकेँ है साथीहरू, यस्तो ठाउँमा आइपुगेको छु। चारो खोज्न आएको। अम्लिसै अम्लिसो छ नि त, हात खुट्टा कति धेरै काट्छ यसले भन्ने कुरा त सबैजनालाई थाहा होला। अनि म चाहिँ आइसकेँ साथीहरू। अब चाहिँ म चारो खोज्छु भन्दैछु, तर चारै छैन हौ साथीहरू। के भएको आजभोलि, चारो त केही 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 छैन, के भन्नु र साथीहरू। अब नभए पनि भए पनि एक डोको त लानै पर्यो। अनि स्ट्यान्ड पनि पो लिएर आएको छु त साथीहरू, के गर्नु होइन, भिडियो बनाइदिने मान्छे छैन अब जङ्गल जङ्गलमा। अनि आफै भिडियो बनाउँदै म चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि हिजो खेत सकेर चाहिँ एकदम ढुक्क भएको छ नि त साथीहरू। अब त एकरो कोदोमा मात्रै हो नि त, अनि लेक बेसी गर्नु परेन। अब चाहिँ हामी कोदोमा भोलिदेखि चाहिँ मुनाहरूकोमा कोदो रोप्नु खेताला जानुपर्ने छ साथीहरू। कोदो रोप्नु अब चाहिँ सुरु भयो। अनि आज चाहिँ चारो दह्रो लानु भनेको साथीहरू, चारो भेट्छु जस्तो लागेन। अहिलेसम्म लुगा धोएँ मैले हिलोको नि साथीहरू, हिलोमा धान रोप्दाको लुगाहरू मैले धोएकै थिएन नि त, लायो खोल्यो लायो खोल्यो गर्दै त्यतिकै छोडेको थिएँ। अनि अहिले चाहिँ दिनभरि धोएँ छोराहरूको लुगा। अनि आजदेखि चाहिँ छोराहरूको पनि बिदा छ साथीहरू, साउन कति 6-7 गते मात्रै लाग्छ अरे। अब छोराछोरीको बिदा भएपछि चाहिँ मलाई अलिक टेन्सन लाग्छ क्या साथीहरू, पढाइ बिग्रिन्छ त्यस्तै, घरमा चकचक गर्छ त्यस्तै, अनि के गर्नु होइन, त्यस्तै छ। अनि मैझारोमा चाहिँ हामीले दह्रो भाले खाएको छौँ नि साथीहरू। भाले दुईवटा तिनवटा भाले हामीले खाइयो साथीहरू। हाम्रोमा चाहिँ खेत रोप्दाखेरि मासु दिने चलन छ नि त, मेलो सकेपछि अब मासु भात, अनि हामीले चाहिँ मासु भात दिनकै हाम्रो 2 दिन लाग्यो। अनि अब एक दिन चाहिँ अलिक सानो सानो दुईवटा भाले, अनि एक दिन चाहिँ ब्रोइलर काट्यौँ साथीहरू। अनि यसरी नै हाम्रो खेत चाहिँ रोपिसकियो, यो सालको लागि चाहिँ हाम्रो खेत सकियो साथीहरू। एकदमै रमाइलो पनि भयो क्या खेत रोप्नु, अब दुःख सुख जे भए पनि रोपिसकियो। अब चाहिँ कोदो छ साथीहरू, कोदो त कति लाग्छ लाग्छ, कोदो त अहिले सकिँदैन, तर पनि अब बिस्तारै गर्छौँ, साथीभाइ मिलेर गर्नै पर्यो होइन। अब बिस्तारै बिस्तारै गर्छौँ। अनि म चाहिँ सबै भिडियो तपाईँहरूलाई म के के गर्छु सबै देखाउँछु नि त साथीहरू। जे गर्छु त्यही त हो देखाउने। मेरो डेली भिडियो यस्तै हुन्छ, घाँस काटेको, जङ्गल गएको त्यस्तै हुन्छ। जस्तो भए पनि मन पराइदिनु भएको छ साथीहरूलाई, साथीहरूले धेरै खुसी लाग्छ के साथीहरू। अब सुँगुरको चारो त म त यस्तो पो काट्छु त साथीहरू, यस्तो झार कति धेरै है, कति धेरै भन्नु के भन्नु हौ साथीहरू, यहीँ मात्रै छ जस्तो छ। अब फेरि जङ्गल कहाँ खोज्नुपर्छ, यहाँ अलिकति छ, यो काटेर जान्छु पर खोलातिर। चारै पाउँदैन हौ साथीहरू आजभोलि, के भएको। ल हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु है साथीहरू। मेरो मुखको घाउ चाहिँ निको भएको छैन, एकदमै पोलिरहेको छ, यस्तै छ साथीहरू। म त यस्तो जङ्गलभित्र पसेर चारो काटेको त नि यादै भएन। यी 6 पो बज्न आँटिसकेछ। मेरो घडी चाहिँ 10 मिनट जस्तो लेट छ नि त। अनि हेर्नु न, पुरै कालो भएर रातै पर्नु आँटिराखेको रहेछ है। मेरो चारोको भारी चाहिँ यति भइरहेछ। अब थोरै काट्छु भन्दा पनि काट्नु त काटिरहेको छु, अब भारी लाउँछु अनि जानु पऱ्यो। आमा, मलाई त कस्तो थाहै भएन के। अब चाहिँ म घरतिर लागेँ साथीहरू। चारोको भारी पनि पुगिसक्यो। म त रात परेको थाहा नपाएर पनि हैरान हो। कस्तो अलैँची बारीभित्र त कस्तो अँध्यारो हुन्छ नि त, अनि त थाहै पो पाइनँ रात परेकै। अनि पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ, कालो भइरहेछ। अघि चाहिँ दिनभरि घाम लागेर अहिले चाहिँ पानी पर्ने जस्तो छ हौ साथीहरू। बाटो चाहिँ कति चिप्लो छ भने नि जङ्गल त्यस्तै छिरिसक्नु छैन हौ साथीहरू। कता बाटै छैन। बल्ल निस्क्यो हौ यहाँसम्म। यहाँदेखि पनि फेरि कम्ती जङ्गल छैन मेरो। ला, यहाँदेखि त बाटै हरायो फेरि। म त यो जङ्गलमा यस्तो हुन्छ कि मेरो सरगमलाई चाहिँ सुताइराखेको थिएँ नि त, स्कुलदेखि आउनु बित्तिकै सुत्छ हौ। अनि सुताइराखेको थिएँ, अब चाहिँ उठी पनि सक्यो होला। खाजै नखाई स्कुलदेखि आउनु बित्तिकै सुतिरहेको थियो। रात पनि परिसक्यो। उसको दाजु चाहिँ स्कुल। काका, अलैँची फार्नु भएको? ए काका, चारो लगेको नि। अनि रात पर्यो त काका। ए ए आया आमामा, यहाँ त काकाहरूले सबै अलैँची फार्नु भएछ। चिल्लै चिल्लो हुने गरी रात पऱ्यो। घिलो आएको त ड्याम्मै रात पर्यो हौ। आया, दोकान जान्छु भनेको अब भ्याउँदिनँ होला। रातै त परिसक्यो। दोकान सुँगुरलाई पिठो ल्याइदिनु पर्ने थियो। अब रातै परिसक्यो, के गर्ने? आमा, कस्तो कालो भएको नि, पानी पुरै पर्ला जस्तो भइरहेछ। बाटो पनि कहाँ गतिलो छ र साथीहरू। यस्तो छ है, यस्तो छ। मेरो मुखको घाउ निको नभएर यति दुःख लाग्छ कि। यो अमिसोले काट्छ त्यस्तै। बाटो पनि अहिले बर्खामा त म त कहीँ हिँड्नु मन लाग्दैन हौ। जङ्गल त झन् जानै मन लाग्दैन, यस्तो जङ्गल हुन्छ। के गर्नु, घाँस त दह्रो पो लगाएको रहेछ यहाँ पनि। चारो खोज्न आउँदा घाँस देख्छु, घाँस काट्नु आउँदाखेरि चारो देख्छु। आमामामा, यहाँ घाँस रहेछ है। अहिले एक दुई दिनमा आएको त घाँस फेरि पलाएछ जस्तो छ। भोक पनि पो लाग्यो। आज मैले खाना नै खाइनँ पो त साथीहरू। बिहान खाजा खाएको थिएँ कि, अनि खाना खानै मन लागेन, अनि नखाएको त अहिले आएर भोक पो लाग्यो। अलैँचीको जङ्गल त्यस्तै।
कुदेको खोला। पानी टेक्यो भने जुत्ता चिप्लो हुन्छ, त्यत्तिकै नि मेरो चिप्लो भइहाल्छ। त्यो च्यापेकोबाट पानी छिर्छ र। यहाँ भोलि कोदो रोप्नुपर्ने मुनाहरूको सबै चिल्लो पो बनाउनु भएछ। भोलिदेखि चाहिँ कोदो रोप्नु खेताला धमाधम सरासर जानुपर्ने। भोलि, पर्सि, निकर्सी लगातार जानुपर्ने छ साथीहरू।
Bani bala side pai tandi tara amme. Taina.
खाजा के खाने है?
Kanchi anda renda ba. Tata ume.
Kumar gumma mobile lara dega.
सम्पर्क छ त?
मोबाइल चार्ज अगाडि के गर्ने?
सम्पर्क त हुनु पर्यो।
Alo, engka chana papa, gudhagi inggu waktu metung mati me.
अनि चार्जै हो त। सम्पर्क त हुन्छ नि, हुनु त त्यो खेले बोलाउनु लाउनु।
किन उसलाई नि खेताला भन्नु?
Kanchi anda renda ba.
Kumar gumma me na.
Kanchi anda renda chatang yo.
Yo wa.
Diu me.
Kanchi, oh, walai.
Musidal gada mi gandam neni, hamba sara on koi ningdung. Musidal kondam. Musidal sa umai ma.
Anda thaksa boksa, lokole khe me. Hambai guma agi me boksa ba. Toro hamba asi tarkari yakku. La phenda sa phenda sa wa.
Wai?
Wa.
Dal ando. Lu sindi wa ko.
Musidal.
सरगम! ओइ सरगम! नानी! अहा, त्यस्तो घिन लाग्छ।
मम्मी, चिसो पानी हो?
हो। खाऊ। हजुर, खानु।
मम्मी, त्यो तौली।
कति गर्मी हो आमाम बिहानै आज त। म खोलिदिन्छु भन्दा चाहिँ होइन, अनि तिम्रो हात खुट्टा धुनुपर्ने हो, हात।
दादा, यो तपाईँको? उयो फुल पऱ्यो, फुल। फुल छ, फुल।
मिराक तिम्रो मैले
हँ? यो त मेरो दुईटा। मामु, यो मेरो हेर्नु त। यसले पनि फुल छ। बिस्कुट चाहिँ कसले किनिदिएको हो?
मम्मी। कति बोरिङ भएको हौ सरगम त छ्या। अब वास गर्नुपर्छ ल। हुन्छ? घाँसमा जान्छु अब म।
तपाईँहरू घाँस सार्नुहुन्छ ल? मलाई पनि, मामु, मेरो त दुईटा छ त।
यो मिराको।
मिल अझै खिया थाम इचबेला दियो।
अनि मेरो?
9 बजे भन्दै थियो। हजुर, अब खाजा छैन है, यही मात्रै है।
म त खाएँ।
म त होइन। तँ त अघाउँछस् त।
मम्मी, भिडियो भएको छैन।
पर आन्टीले पनि गराउँदै थियो त, सरगमले।
चक्लेट दिनुलाई होला।
सरगम, सरगम भन्दै थियो त। कुदेर जान जा।
अघि दिएको।
ए। अन्डा भोलि खोले। हँ? आलु malo तरकारी हाम्रै लागा याको लगोसा। न्युट्रल यापन वाइमा।
ऐ, ऐ, ऐ।
यसो हुन्छ है।